आज हामी कमेडी दरबारको सुटमा आइसकेका छौँ र यहाँ प्र्याक्टिस पनि चलिरहेको छ। अब हामी सुट गर्दैछौँ। के छ विकास?
मकैबारी धराम धरामले मार्केट खाइरहेको छ।
आज विकासको र मेरो छ, हेर्नु होला
हरेक शुक्रबार।
हरेक शुक्रबार राति 9:30 बजे।
जाऊ जाऊ खाजा खाउँ, आएर काम त गरिहालौँ न।
के छ पवन सर?
घरको छाना उडाउँछ। हेलो हेलो,
हेलो, आज सुट हो।
यत्रो प्लेटफर्म पाउनुभयो यार भ्लगको।
के छ मेरो भ्लगमा फेरि? ओहो,
मेरो क्यामेरामा आउने
पनि सुन्दरको भ्लगमा आउँछु भनेर सोचेको पनि थिएन जिन्दगीमा।
सोचे, मेरो त क्यामेरामा आउने इच्छै पुरा गरिदिनु भयो नि तपाईँले।
ल बधाई छ है, बधाई। ल पबी, पेमेन्ट यसमा 2000 भन्दा अलिक बढी छ भ्लग इन्ट्रीमा।
बधाई छ।
हेलो हेलो सीता दिदी, हेलो, तपाईँलाई स्वागत छ मेरो भ्लगमा।
किन हाँसेको?
भ्लगमा
यत्रो प्लेटफर्ममा फर्स्टचोटि आएर के भ्लग, यत्रो प्लेटफर्म सुन।
मेरो भ्लगमा देखिनु पाउँदा कस्तो एक्साइटमेन्ट छ।
सिरिरी बतासै चल्यो।
तपाईँहरूलाई त यसरी नै खिच्नु पर्ने भयो। के अरे के अरे के अरे के अरे के अरे सरोज?
त्यो पनि त्यो बममा भैँसीको होइन क्या, पहाडो वाला।
राम्रो लाफ्टर आइरहेको थियो, किन बोल्यो? म फेरि भनिदिन्छु त्यो जोक चाहिँ।
बिक्कीलाई चाहिँ त्यो
फेरि फेरि
दिदी यति सानो हुनुहुन्छ कि दिदीलाई मजाले पिठोले बेरेर यस्तो मुजा पार्नु भने मोमो जस्तो देखिन्छ।
तर बिटे कान्छालाई चाहिँ त्यो हाम्रो घाँटीले त्यो चोकरको यत्रो ठुलो बोरा हुन्छ नि, यति लामो, त्यसमा चाहिँ हाल्नुपर्छ बिकीलाई।
रियाक्सन।
त्यति गर्दा पनि टाउको चाहिँ देखिरहेको हुन्छ।
आइया
कपाल पनि चोकरै चोकर लाग्छ।
सिडी दाइ त लास्टै हुँदा
अब कहिले के हुन्छ हुन्छ, नखान नि यस्तो आउँछ, नखाएको दोहोरिया मेरो देख्नु।
नो पानी के
कहाँबाट गाउँछु?
गाउँ न।
मनको चौतारीमा तिमीलाई राखेर आँखाको मझेरीमा तिमीलाई साँचेर।
नाइस स्वर।
स्वरले केही गर्छ क्या कुनै दिन?
कुनै दिन गर्छु, निखारिएर आयो भने राम्रो।
निखारिएर आयो, निखार्नु पर्ने छ अब।
नेपाल आइडलको जज भनेपछि गीत गाउनु थालिसक्नु भयो।
मलाई फाले हो नि
यो डिजिटल अडिसनमा पठाइदिन्छु म।
यो अडिसनमा फाले हो नेपाल आइडलले मलाई।
है फर्स्ट सिजन गयो नि तपाईँ?
फर्स्ट एन्ड सेकेन्ड
उहाँ आइडलमा गयो हो नि त।
ए हो,
तपाईँ कहिले जानु त?
होइन म पनि अब
अब तपाईँ एउटा गीत गाउनु ल, आइडलको लागि यो डिजिटल अडिसन हो।
यो सम्झिने मन छ म बिर्सु कसरी।
है मान्छे टाइट टाइट।
तिमीले के फनीको कुरा भन्छ होला भनेको थियो, मैले त गाई पो देखेँ।
खोज आश छैन तपाईँमा त। होइन गीत खोज
हामी पनि कलाकार।
ल गाउनु त।
यो सम्झिने म बिर्सु कसरी। ए सुन्दर खनाल।
है गजब गजब। हेलो सजना, बालीदेखि आएपछि केही हुनु पऱ्यो नि छिटो। अनि तिम्रो अहिले बाली नै बाली छ नि त सोसियल मिडियामा। मजा आयो, मजा आयो। सबै दरबार टिमलाई डिमान्ड राम्रो छ आज।
बहिनी भित्र
विक्की दाइले सिन्दुर हाल्दैछन्।
श्रद्धा, यस बिकीको बिहे भाइ पुरै नाकमा दल्दै के गर्यो?
सिडीलाई।
छ्या।
ल ल यो ठिक छ। अनि यो त राम्रै देखिन त म। अनि एक काम गर्नु न,
राम्रो।
अहिले कति राम्रो देखिएको थिएँ, कस्तो खाने भन्ने क्या लुटले हो क्या।
सुन्नु त, एउटा म माथि जान्छु।
म मेरै
उसको सेतो बनाइदिनु
के देखिया हो यार,
बुढा।
बुढी हो नि बुढा कहाँको बुढा बुढी भन्नु पऱ्यो नि।
के देख्छ देख्छ यहाँ त यार। यतै
सोच्थेँ यार म तर अहिले गर्दै आउँछु।
बेहुली बनी आउनु तिमी चन्द्रमा।
राइट देखिएछु म। सबैले मेरो आवाज कति मिठो छ भन्छन्। इन्दिरा भन त,
आम्मामा के साह्रो पर्छ टाइम ला
के भन्छौ त मलाई अब त्यसो भए?
भूत
चन्द्रमुखी पहिलाको बुढोले नि यही भन्थ्यो।
म बोक्सी म
यो भन्दै जानु पर्ने।
होइन नगर्ने गीत।
पुलिङ प्लस स्त्रीलिङ्ग लथालिङ्ग।
गाला कहाँ छ भाइ?
यही छ भाइ।
यस्तो बोल्छौ
सिडी विजय
आइन्दा कसैले यस्तो बोलो भने।
विजय हो कि विजय?
हेलो, वैवाहिक जीवनको शुभकामना तपाईँलाई।
भीबाट
होइन, युनिसेक्स सलुनमा स्वागत छ।
छिटै पार्टी पनि दिनु हेर, व्यापार भन्दा केही छैन पैसा अब नत्र
त्यही त खै एकजना आफैले कम्प्युटरको नाम गरेर
कहाँ आउँछ त? म दरबार हेरेर आएको भने त को आउँछ त? त्यहाँ जतिजना आएको छन् सबै दरबारबाट आएको, त्यति बुझ्नु।
अन्त उल्टै मलाई फोन गरेर के भन्नु थाहा छ? हजुरको सो कहिले हुन्छ? हजुरको मलाई पनि पुर्याइदिनु न त्यहाँ।
अनि त्यो भनेको क्रेज रहन्छ त। हेर्नु त कस्तो हो त अनि यस्तो छ यो भाइको अनुहार नहेर्नु। यी यता अर्की मुइया, ए मुइया,
दाँत मोलेर आउँछु के गनाउँछ के किस गर्दा।
मुइयाको दारी आम्मामा
हतार भयो क्या, वाक्सिङ गर्ने पाइनँ। यो के अरे यो अबिर मुखबारे किरिङ किरिङ गर्छ।
कहाँबाट आइदियो? कहाँबाट आएको
म
बुढा? खै
बुढा खै कता गयो कता गए खै, केमिकल मेडिकल गरेर आउँछु भन्थे बुढा।
15 बजेर कुरा काट्यो होइन त। किन चाहियो मेडिकल बिहेको दिन पनि?
खै मलाई एकदमै पेट दुखाएको छ, औषधि लिएर आउँछु भने।
दाइ हजुर त सिडी भिजेन होइन?
हजुर अहिलेलाई चाहिँ विजया।
त्यहाँ हान्नु न, हजुरलाई मेन्सन गर्नु।
आएन
अहिले नै होला कहाँ?
हाल्दिनँ, ड्राफ्टमा हुन्छ के थाहा त पाउनु पऱ्यो नि त।
ओहो अहिले हाल्ने त म गइसक्यो त, बर्बाद भयो त अहिले नै।
अहिले हाल्दिनँ, म ड्राफ्टमा हाल्छु।
कहिले कहीँ कहाँबाट आएको हो? नानीको घर परिवार कतिजना हो?
कहाँबाट आएको भन्,
म बोक्सी, म देवी, थरी थरी नाताले।
घर परिवार बनेकै छैन, आज बेलुका सोध्नु बिस्तारै।
ठिक छ, ठिक छ, ठिक छ। यो उहाँकै साडी त होला नि अस्ति बिहेको।
Oh my God, होइन मेरो होइन, मेरो साडी म कहीँ दिँदिनँ।
सिन्दुर पनि त्यही रहेछ, कति धेरै हो। म कहाँ साडी लाएर बिहे गरेको थिएँ भने।
बिटीले छेकिदियो म्याकुरीले।
ओ गौरी दिदीहरूको पछाडि पुरा खाली भयो त।
दिपेनजी बस्नु न।
सक्यो हाम्रो एक्ट सबै सक्यो ल।
त्यही भएर अहिले हाँसेको, अघि हाँस्नु पाइँदैन, आफ्नो एक्टमा हाँस्नु नपाइने कि यति हाँस उठ्छ है। पन्चलाइन हाल्ने बित्तिकै हाँस्नै मिल्दैन।
हाम्रो सुट सकिसकेको छ।
रोस्ट हान्नु
कस्तो भयो सर?
गजब भयो, बहुत रमाइलो।
गजब भयो। आज के के एक्ट तपाईँको?
आज मेरो नोकरको क्यारेक्टर थियो, सेकेन्डमा चाहिँ रक्सी पसले, बहुत रमाइलो।
रक्सी पसेर थियो, गजब भयो जस्तो दुइटै गजब भयो। अब यस कस्तो भयो सुट? मजा आयो। कस्तो भयो दिदी आज सुट? राम्रो भयो, राम्रो भयो। ल ल,
म त मिस पर्फेक्ट पनि हुन्छ होला, रुनु भयो।
सुन्दर सुन्दर झोलामा जुत्ता, पाइन्ट,
किन हजुर अहिले भ्लगमा त नभन्नु नि त।
अनि माला बाला
एकछिनमा म भोलि ल्याइदिए भइहाल्यो नि।
भोलि ल्याइदिए भइहाल्छ।
भोलि कहाँ आउँछु म त पोखरा जान्छु कि पोखरा?
म ल्याइदिइहाल्छु नि त मलाई। ह्याप तेरो बुढा।
साँच्चै हो।
ल तत्काल खोल्नु पर्ने।
म रेडी छु।
कस्तो भयो त आज सुट?
दामी भयो सुन्दर। भोलि दिउँसो भाइलाई लिएर यसो अफिसमा भेटौँ ल।
भोलि त के हुन्छ ल, भोलि हुन्छ मिलाएर एक टाइम भेटौँ न नि।
एकछिन भेटौँ कुनै बेला।
कुरा कस्तो भयो त आजको सुट?
आज सधैँ राम्रै हुन्छ, आज अझ राम्रो भयो। यो कस्तो हुँदो रहेछ नि, भाँडा माझ्ने र कला माझ्ने उस्तै उस्तै चिज रहेछ। जति टल्कायो जति माझो त्यति सुन्दर देखिँदो रहेछ, धेरै राम्रो। त्यसमा नि मिस पबीको आजको प्रस्तुति उत्कृष्ट थियो।
पबी ल बधाई बधाई बधाई।
राम्रै थियो, नराम्रो
बेस्ट विशेष तपाईँलाई।
बाबु म ढिलो भयो जुत्ता त्यो पेन्ट अनि यो
न्याकुरी सर
पवनजी
मेरो एउटा फोटो चाहिँ।